कबिन श्रेष्ठ, मायाँ धराने बेसार फ्याक्ट्रीको यसलाई कहाँ कसरी चाहिँ बेचबिखन गरिन्छ अथवा यसको के छ भन्ने बारेमा चाहिँ हामी यहाँ थोरै कुराकानी गर्न गइरहेका छौँ। कबिन सर नमस्कार।
नमस्ते हजुर।
के छ अब यहाँनिर बेसार उत्पादन भइसकेको छ होइन, यसलाई कसरी सप्लाई गर्ने के छ? तपाईँ त अब यो बेसारलाई चाहिँ नि सप्लाई गर्ने म्यानेजर पनि हुनुहुन्छ होइन, के छ यसको बारेमा?
सप्लाई गर्ने म्यानेजर भन्दा पनि मैले चाहिँ मार्केटिङ हेर्दैछु।
मार्केटिङ।
यसलाई कसरी देशका विभिन्न भाग र धरानको सम्पूर्ण पसल सानसाना आउटलेट्सहरूमा कसरी पुर्याउने भन्ने एउटा प्लान गरेर त्यो मार्केटिङ प्लानिङ हेर्ने मान्छे चाहिँ म परेँ, बजार व्यवस्थापन गर्ने मान्छे।
बजार व्यवस्थापन, सरी।
अनि धरानमा मात्र नभएर यसलाई संसारभर हामी धराने जहाँ जहाँ छौँ, अहिले ओपनिङ हुनुभन्दा अगाडि नै यति धेरै इन्क्वायरीहरू आइसक्यो कि थ्रु फेसबुक, तपाईँको फोन कल्स, वाट्सएप धेरैबाट इन्क्वायरी आइरहेछ।
हजुर हजुर हजुर
डिमान्ड पो पुऱ्याउन सकेला कि नसकेला भन्ने पिर भइरहेछ यहाँ।
हजुर
मसिनरीहरू थप्नुपर्ने छ, अझै कामहरू अगाडि बढाउनु पर्ने छ। यति धेरै हामीले अहिले उत्पादन मात्र ल्याइसक्यौँ, तर हाम्रो फ्युचर प्लानिङ भनेको चाहिँ यो बेसारलाई, यो लोकल यहाँ उत्पादित बेसारलाई, अर्ग्यानिक बेसारलाई संसारभर रहेका नेपालीको चुलो चुलोमा पुर्याउने हाम्रो प्लान हो।
हजुर
त्यसको लागि चाहिँ पोलिसिजहरू बनिरहेछ, प्लानिङ गरिरहेछौँ, मान्छेहरूसँग कुरा भइरहेछ, कुन कुन ठाउँमा कसरी डिस्ट्रिब्युसन गर्ने, कसरी पुर्याउने भन्ने चाहिँ हाम्रो इन्टरनल प्लानिङ्सहरू भइरहेछ।
हजुर
त्यही अनुसारले अघि बढ्दैछौँ।
हजुर हजुर। जस्तो अघि तपाईँले भन्नुभयो नि माग धेरै छ, यो बजारमा बेसार त बेसारै बेसार छ नि होइन, तर यही मायाँ धराने बेसारको माग चाहिँ किन यति धेरै?
हजुर, Very good question. माग धेरै छ। त्यो माग धेरै हुनुको मुख्य कारण चाहिँ यो बेसारको अथेन्टिसिटी, यो बेसारको ओरिजिनालिटी र यो बेसार यहाँको लोकल, यसमा केही पनि मिश्रित नहुने भएकोले, प्लस अब धरानमा लोकली उत्पादित अनि एडिसनली हामी सबैजना लागेर यसलाई प्रमाणीकरण पनि गरिसक्यौँ।
हजुर
त्यो भएको कारणले चाहिँ यसको डिमान्ड अलि हाई भएको होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब भोलि उद्घाटन हुँदैछ, यसको तयारी के के हुँदैछ तपाईँहरूको यहाँ अहिले?
हजुर, उद्घाटनको स्पेसल त्यस्तो तयारी भन्दाखेरि पनि अब यहाँका लोकल किसानहरूलाई हामीले आह्वान गरेका छौँ, उहाँहरूसँगै लिएको सामान हो यो, त्यसबाट प्रशोधन गरेर हामीले निकालेका मात्र हौँ।
हजुर हजुर
प्लस अब मेयर साहबलाई इन्भिटेसन छ, एडिसनल सबै वडा अध्यक्षहरूलाई इन्भिटेसन छ। त्यो अनुसारले हामीले भोलिदेखि बिक्री वितरण पनि सुरु गर्दैछौँ।
हजुर
इनिसियली चाहिँ हामीले यहीँ राखेर बिक्री वितरण गर्छौँ भोलि एक दिनको लागि, तर अब छिटै नै धरानमा यसको हाम्रो आउटलेट खुल्दैछ।
हजुर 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 हजुर। मार्केटिङ म्यानेजर हुनुहुन्छ होइन, के छ यो नेपालको विभिन्न ठाउँमा त जान्छ नै होला, विदेशतिर पनि पठाउन सकिन्छ यो?
हजुर, डेफिनेटली जान्छ, सकिन्छ हजुर, सकिन्छ, गर्ने नै प्लान छ। इनिसियली हामीले धरानमा गर्छौँ, धरानको मार्केटलाई पहिला फुलफिल गर्छौँ, अनि त्यसपछि इन्टरनेसनल जान्छौँ।
हजुर हजुर हजुर
धरान पछि नेपालभर जान्छौँ, नेपालभर पछि इन्टरनेसनल। हाम्रो प्रोडक्सन कति हुन्छ भन्ने कुरा हो मेन चाहिँ, होइन?
हजुर।
प्रोडक्सनले भ्याएसम्म हामी गर्छौँ, नभए अलिअलि त हामीले अब भोलि पर्सिदेखि नै पठाउने सुरसार गरिसक्यौँ, अर्डर पनि आइसक्यो। हजुर,
भनेपछि भोलि उद्घाटन सँगसँगै यहाँनिर हामीले किन्न पनि सकियो यो मायाँ धराने बेसार।
सक्यो। हजुर, सक्यो।
पनि
म यहाँहरूकै मार्फत सबैजना धरानेलाई के आह्वान गर्न चाहन्छु भने भोलि एउटा ऐतिहासिक समय पनि हो यो उद्घाटन हुने टाइम।
हजुर।
तपाईँहरू आएर यदि धरानको प्रडक्ट चाख्न चाहनुहुन्छ और घरमा लान चाहनुहुन्छ भने प्लिज आइदिनुहोस्, आएर एउटा प्याकेट भए पनि लिएर गइदिनुहोस्, ट्राई गर्नुहोस्, तपाईँलाई लागेको कस्तो छ त्यसको प्रतिक्रिया दिनुहोला, हामी त्यही अनुसारले सुधार गर्दै जानेछौँ।
अब बेसार फ्याक्ट्री यहीँ प्रशोधन हुँदैछ होइन, स्थानीय लोकल हाम्रा कृषकहरू कतिको लाभान्वित हुने देखिन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
हजुर, उहाँहरू लाभान्वित हुने चाहिँ फ्युचरमा उहाँहरूले आफैले बुझ्नुहुनेछ, होइन? तर उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ।
प्रतिक्रिया कस्तो आइरहेको छ? हजुर
हामीले यो गाउँ गाउँ डुलेर जति पनि कलेक्सन गऱ्यौँ, सुठ्ठाहरू कलेक्सन गरेर जुन यहाँ ल्याएर प्रशोधन गरिरहेछौँ, त्यो चिजले चाहिँ उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरू यतिसम्म उत्साहित हुनुहुन्छ कि तपाईँले सायद अघि आउँदा देख्नुभएको होइन, धेरै किसानहरू यहाँ आएर काम पनि गरिराख्नु भएको छ, होइन? त्यो हिसाबले they are excited, उहाँहरू खुसी हुनुहुन्छ।
हजुर हजुर
प्लस यो हाम्रो फ्याक्ट्रीबाट पछि आएको जति जेनेरेट हुने प्रफिटहरू छ, त्यो प्रफिट चाहिँ सबै किसानलाई, यो कम्युनिटी बेस्ड फ्याक्ट्री हो, सबै किसानहरूलाई पनि जान्छ त्यो नाफा चाहिँ।
हजुर हजुर
भनेको नाफा तपाईँले कि सेयरको नाफा बाँड्नुहुने कस्तो?
हजुर, यो कम्युनिटी बेस्ड हो। यो फ्याक्ट्री भनेको किसानहरूको पनि लगानी छ यसमा, उहाँहरू सबैजना सामुदायिक फ्याक्ट्री हो यो।
हजुर।
हजुर।
यसबाट आउने हाम्रो सबै ट्रान्सपेरेन्ट छ। यसबाट आउने पछि नाफाबाट नगरपालिका, यहाँको किसान र सञ्चालक समितिले यहाँ अपरेसन कस्टको लागि राख्ने चिज मात्रै हो, कम्प्लिटली भलिन्टियर हुन्छ।
सञ्चालक यो सञ्चालक समितिमा त तपाईँ हुनुहुन्न,
सञ्चालक समितिको एउटा अङ्गमा छु हजुर।
अङ्गमा चाहिँ हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
त्यसको अङ्ग भनेको
झन् महत्त्वपूर्ण अङ्गमा हुनुहुन्छ तपाईँ, होइन?
अहिले यहाँ प्रडक्सन भएको जति पनि छ यसलाई बजार व्यवस्थापन कसरी गर्ने भन्ने मेरो पाटो हो।
हजुर,
महत्त्वपूर्णमा हुनुहुन्छ।
धन्यवाद।
कस्तो महसुस भइरहेको छ यो ऐतिहासिक बेसार फ्याक्ट्री हामी धरानमै?
एकदम खुसी हजुर, एकदम। मलाई त सबभन्दा गर्व के लागेको छ भने मलाई मेरो ठाउँको मेरो प्रडक्ट मैले बजारमा पुस गर्नु पाउँदा I'm very very happy, एकदम एक्साइटेड।
सर, यसको के छ, ल्याब टेस्टहरू भइसकेको छ सबै भएर सर्टिफिकेट छ है?
सबै भइसकेको छ, हामीसँग सर्टिफिकेट सुद्धा छ हजुर। 99.3% कम्प्लिट टर्मरिक, मिसावट जिरो। त्यो जुन 0.7% जुन मिसावट देखिएको छ त्यो चाहिँ यसकै खोल हो, जुन चाहिँ खाद्य हो, खाँदा हुने चिज हो, अखाद्य केही पनि छैन।
हजुर, खाँदा हुन्छ होइन? सर, अनि भोलि जुन उद्घाटन हुँदैछ, भोलिको लागि चाहिँ कति क्वान्टिटीमा बेसार रेट तयारी भएको छ?
11 5 लगभग 1600 केजीको हामी प्याकेजिङ गर्दैछौँ। 1600 केजी भनेपछि हामीसँग अहिले तत्काल हातमा 3500 4000 प्याकेट होला, 500 ग्रामको।
500 ग्रामको।
हजुर हजुर।
त्योभन्दा सानो प्याकेजिङ पनि हुन्छ होला?
इन नियर फ्युचर तपाईँको यो कस्ट इफेक्टिभ हेर्नु पऱ्यो हामीले। एउटा प्याकेजिङ निकाल्नलाई, एउटा प्याकेट निकाल्नलाई कस्ट धेरै आउँछ।
हजुर।
पहिला यो भएको चिज चाहिँ हेरौँ, मार्केट सर्वे गरौँ। सर्वे त भइसक्यो, मार्केटमा कति पेनिट्रेट गर्न सकिन्छ हेरौँ, त्यस पछाडि अनि हामी फर्दर डिसाइड गर्छौँ। हाम्रो प्लान चाहिँ 100 ग्राम, 200 ग्राम र 500 ग्रामको छ।
सर, यो अहिले जति पनि यो बेसार भनौँ या धेरै कुराहरू चाहिँ बाहिरबाट नै आउँछन् होइन, धरानले कम्पिटिसन बाहिरको बजारसँग कति गर्न सक्छ?
हजुर। कम्पिटिसन भन्दा पनि एउटा ब्रान्ड हो र त्यसको भित्रको चिज तपाईँको हामीले हाम्रो प्रडक्ट टेस्ट गर्नुभन्दा अगाडि यो नेगेटिभिटी फैलाउनु खोजेको होइन, तर अरू प्रडक्ट हामीले पनि टेस्ट गरायौँ। त्यो गर्दाखेरि कनिकाको धुलो, मकैको भुस र अरू अखाद्य चिजहरू मिसिएको भेट्यौँ। हाम्रो टेस्ट गर्दाखेरि 99.3% तपाईँको टर्मरिक नै छ भनेपछि मलाई प्रडक्टमै विश्वास छ कि हजुर, कम्पिटिसन गर्नु पर्दैन होला सायद। हाम्रो प्रडक्ट एकचोटि चलाउनेले सायद रिपिटेटिभली त्यही नै चलाउनुहुन्छ, त्यसमा चाहिँ म विश्वस्त छु।
अहिले चाहिँ यो बेसार उत्पादन गरिराख्नु भएको छ, पछि यसलाई औषधिको रूपमा अरू जुन क्याप्सुलहरू हुन्छ होइन, अरू अरू चिजको लागि चाहिँ के बनाउने योजना छ छैन सर तपाईँहरूको?
त्यसको त्यति टाढो त सोचिसकेको छैन, किनभने त्यसको लागि डिफ्रेन्ट स्पेसियालिटी चाहियो, विज्ञहरू चाहियो। हामीले त्यस्तो फ्याक्ट्रीहरूलाई हाम्रो सामान प्रोभाइड चाहिँ गर्न सक्छौँ
कच्चा पदार्थको रूपमा तपाईँहरूले दिन सक्नुहुन्छ?
हजुर, कच्चा पदार्थको रूपमा हामीले दिएर उहाँहरूले प्रडक्सन गर्नु होला। सायद अब फ्युचरमा हेर्दै जाउँ, हामीले बेसार मात्र नभएर अरू यो समुदायले, यो कृषकले उत्पादन गर्न सक्ने चिजहरू धेरै छन्। कुचो छ, बेसार नै भइहाल्यो, अदुवा रहेछ, अरू चिजहरू पनि छ।
हजुर छ।
हामी त्यो सबै समेट्ने ट्राई गर्दैछौँ। यसलाई चाहिँ सामुदायिक फ्याक्ट्री, मल्टी प्रोडक्सन फ्याक्ट्री बनाउने प्लान गर्दैछौँ हजुर।
ए भनेपछि तपाईँहरूले भविष्यमा अदुवालाई पनि र कुचोलाई पनि लिएर जानुहुन्छ सँगसँगै?
पहिला बेसारलाई कम्प्लिट गर्छौँ, बेसार मार्केटमा पेनिट्रेसन गर्छौँ।
हजुर।
बेसार पछाडि त्यो डिमान्ड कस्तो आउँछ त्यो अनुसारले अगाडि बढाउँछौँ।
अहिले अब जसरी अघि पनि हामीले कृषकहरूसँग पनि कुरा गरेका थियौँ होइन, उत्पादकहरू अहिले चाहिँ बेसारमा निकै समस्याहरू आइरहेको छ भन्ने कुरा होइन, त्यसले गर्दा उत्पादन ह्रास भइरहेको छ होइन, त्यतातिर पनि यो उद्योगले चाहिँ विचार गर्छ कि के छ?
हजुर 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 हजुर। त्यो चिजलाई मिनिमाइज गर्नुलाई नै यो उद्योगको थालना गर्नुभयो होला सायद मेयर साहबले।
हजुर
मेयर साहबले जुन भिजनले यो उद्योग सुरु गर्नुभयो, हामीले त अहिले उहाँको भिजनलाई सार्थकता दिइराखेको मात्रै हो।
हजुर हजुर
सो उहाँले प्रडक्सन त गर्नुभयो, तर मिडलम्यान जो मिडिएटर छ उनीहरूले प्ले गरिदियो क्या हजुर। कृषकहरूको जुन बाली छ, जुन टर्मेरिक छ, तपाईँको उहाँले एउटा रेटमा भन्नुहुन्छ, तपाईँको मिडिएटरले अर्को रेट भनेर उहाँलाई पेल्दै लगेको अवस्था थियो।
हजुर
अहिले चाहिँ हामीले यो जुन 1600 केजी किन्यौँ, त्यो किन्दाखेरि चाहिँ एउटै रेटमा किनेको छौँ क्या हजुर।
ए
सो किसानहरू एकदमै खुसी छ, उहाँहरूलाई घरै बसी बसी किन्न मौका मान्छे आउँछ भन्ने उहाँहरू ढुक्क हुनुहुन्छ। पहिला भए चाहिँ तपाईँको मिडिएटर खोज्नु पर्थ्यो, उसले लगेर त्यहाँ बेच्ने, सामानको मोलमोलाई हुने।
भनेपछि हो हो
हाम्रो चाहिँ त्यो गर्दैनौँ हजुर। हामीले एउटा फिक्स एउटा अमाउन्ट राखेका छौँ, यतिमा चाहिँ सुकेको किन्ने र यति चाहिँ काँचो किन्ने भन्ने एउटा डिसाइड गरेका छौँ, त्यो अनुसारले अगाडि बढ्छौँ।
भनेपछि कृषकहरू उत्पादन गर्नलाई हौसिनु भएको छ।
भेरी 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 मच उहाँहरू एक्साइटेड हुनुहुन्छ।
जस्तो एउटा प्रश्न, कृषकहरूसँग अब हजुरहरूले कसरी लिनुहुन्छ? अब यो कच्चा पदार्थै लिनुहुन्छ कि अथवा उहाँहरूले सुकाउनुहुन्छ, पकाउनुहुन्छ, अनि त्यो चिजमा चाहिँ के छ तपाईँहरूको अहिले?
अहिलेलाई यस्तो छ हजुर, यो चाहिँ अहिले तपाईँको प्रोसेसिङको धेरै लामो स्टेप छ। अहिले हाम्रो जुन फ्याक्ट्री सेटअप भएको छ, यो सेटअपले त्यो होल प्रोसेसिङ गर्न अहिले सक्दैन तत्काल, किनभने हामीसँग मसिनरी छैन,
भनेपछि तत्कालै त्यो काँचो किनेर ल्याएर यहाँ।
गर्न सकिने अवस्था छैन। त्यो चाहिँ नियर फ्युचर हामी सायद छिटै गर्छौँ होला।
हजुर
अहिले चाहिँ उहाँहरूसँग भएको रेडी टु पिन्न मिल्ने रेडी भएकोहरू ल्याएर हामीले पिनेर त्यसलाई प्युरिफाई गरेर प्याकेजिङ गर्ने काम गरेका छौँ। अहिले चाहिँ प्रशोधन र प्याकेजिङ भन्ने बुझौँ, तर इन नियर फ्युचर हामी त्यो काँचै किन्छौँ हजुर।
हजुर
काँचो नकिनिकन फ्याक्ट्री सस्टेन गर्नलाई गाह्रो छ। अहिले इनिसियली स्टार्टअप गर्नलाई हामीले सुक्खा ल्याएर गऱ्यौँ, तर अल्टिमेटली यो जुन एरिया देख्नु भएको छ त्यो त्यसकै लागि हो हजुर।
अच्छा, कृषकको भनाइ सुन्दाखेरि चाहिँ काँचै हामीले दिन सक्यौँ भने अझ धेरै उत्पादन गर्न डबल उत्पादन गर्न सक्थ्यौँ कि।
प्रडक्सन अझै धेरै हुन्छ हजुर, किनभने सुट्ठा बनाउनलाई जति उहाँहरूलाई मेहनत लाग्छ नि, त्यो मेहनत चाहिँ बरु उहाँहरूले प्रोडक्सनतिरै लगाउनु भयो भने अहिले जति क्विन्टल उहाँहरूले प्रोडक्सन गरेर राख्नु भएको छ टाइम्स 3 हुन जान्छ।
हो
रेट कम आए पनि तपाईँको 3 गुणा बेसी भइसकेपछि त उहाँहरूलाई त फाइनेन्सियली स्ट्रङ हुनुभयो नि त।
हो हो।
त्यो हिसाबले फेरि हामी किन्नलाई उहाँहरूकै ठाउँमा उहाँहरूकै गाउँमा फ्याक्ट्री लगाएर यहाँ बसिसकेपछि त उहाँहरूलाई ढुक्क भयो। त्यो हिसाबले I think राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
Thank you so much.
हस् हस्,
कसैको
Thank you,
धन्यवाद सर।
केही छ?
धन्यवाद, thank you.
छैन, ल thank you so much sir. ल अहिले भर्खरै मात्रै हाम्रो सर मार्केटिङ म्यानेजरले सबै जानकारी गराउनु भएको छ भने म तपाईँहरूलाई एक झलक फेरि पनि यो ऐतिहासिक हाम्रो श्रमपिता नगर प्रमुखको परिकल्पना र भिजनमा बनाइएको बेसार फ्याक्ट्रीको जुन भोलि उद्घाटन हुन गइरहेको छ, भोलिको लागि तयारी भइरहेको यो सम्पूर्ण दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर धमाधम प्याकेजिङ भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु।
मेरो दारी
ल हेर्नुहोस्, यसरी काम धमाधम भइरहेको छ। ल भोलिको तयारी एकदम खतरासँगले चाहिँ भइरहेको छ। ल हेर्नुहोस्, प्याकेजिङ यसरी भइरहेको छ।
यो त्यो बाल सञ्जालको त्यो भाइलाई पनि भेट्न जानुपर्ने छ।
नमस्कार नमस्कार ढकेन्द्र सर हाम्रो फ्रेममा हुनुहुन्छ।
हजुर नमस्कार।
र भोलिको तयारी के छ मायाँ धराने बेसार फ्याक्ट्रीको?
माया धराने विशेष फ्याक्ट्रीको हजुर अब ठिकै छ भनौँ न, अब सुख दुःख यस्तै हो, पीडाहरू मनभित्रै छन् होइन।
हजुर।
के कसरी गरेको छु भने त यहाँ मनको कुरा दिलको कुरा दिलमै रह्यो।
हजुर।
अब प्रमाण देखाउनु अब मन त डढेलो गएको छ, अब प्रमाण देखाउनु खरानी छैन, त्यो पनि हामीले यति सङ्घर्ष गर्दैछौँ।
सकिनँ। हजुर।
भोलिको लागि हामी सक्दो बेस्ट दिएकै छौँ, राम्रै हुँदैछ। आशा छ भोलि हाम्रो भव्य र सभ्य कार्यक्रम हुन्छ भनेर सोचिरहेको छौँ।
भोलि कति बजे कार्यक्रम उसो हुन्छ?
हाम्रो ठिक समय चाहिँ 1 बजे भनेको छौँ, तर 1 बजेभन्दा अगाडि नै उहाँहरू सबैजना आउनुहुन्छ होला मेरो विचारमा जस्तो लाग्छ।
हजुर।
1 बजे चाहिँ हाम्रो अब मेयर साहब विशेष अतिथि अब प्रमुख अतिथि नै हुनुहुन्छ होइन, उहाँ चाहिँ नि आउनुहुन्छ 1 बजे भनेर चाहिँ ठ्याक्कै 1 बजे चाहिँ जब तपाईँको सुचारू गर्ने भन्छ, तर उहाँ चाहिँ मलाई लाग्छ 1 बजेभन्दा अगाडि नै आउनुहुन्छ होला मलाई लागेको कुरा है।
हजुर। हजुर।
फेरि
भोलि लगभग कति सम्म आउनुहुन्छ, अनुमानित के गर्नुभएको छ यति?
त्यो यति भनेर हामीलाई चाहिँ अब उयो छैन, तर सकेसम्म उहाँहरू हाम्रो उहाँहरूको त्यो एउटा बजारको चाहिँ नि माग, यो माया धरानेको चाहिँ एउटा माया क्रेज भन्छ नि, एउटा क्रेज चाहिँ हामीले हेर्दाखेरि तपाईँको चाहिँ उहाँहरू सबैजना यहाँ मलाई लाग्छ आउनुहुन्छ जस्तो लाग्छ।
हजुर। हो।
किनभने आउनु पनि हुन्छ, किनभने यहाँ धेरै अब हजुरहरू त भर्खर आउनुभएको, हामी त यहाँ बसिराख्ने मान्छे, यहाँ टेम्पो रिजर्भ गरेर उहाँदेखि यहाँ आउनु 1500 कति, अब कतिले कसरी त्यत्रो महँगो टेम्पो तिरेर यहाँ 800 रुपियाँको बेसार किन्न आउनुहुन्छ भनेपछि त्यसले केही न केही चाहिँ यहाँ छ, रहस्य छ, आउनुहुन्छ होला।
है, माया त्यस्तो धेरै।
मलाई चाहिँ आउँछ, माया छ, माया मलाई लाग्छ यो धरानमा माया त्यत्तिकै छ, धरानभन्दा नै बढी चाहिँ यो धरानभन्दा बाहिर, धरानभन्दा बाहिर भन्दा पनि चाहिँ नि फेरि उता चाहिँ नेपालभन्दा बाहिर चाहिँ माया धेरै पाएको हुनाले यो भव्य र सभ्य भोलिको त एउटा ऐतिहासिक, भोलि एउटा इतिहास रच्ने दिन पनि हो भोलि मलाई लाग्छ। अब
तपाईँ आफै पनि यो नेतृत्वमा हुनुहुन्छ होइन, जुन बेसार फ्याक्ट्रीको, यसरी युवाहरूले यहीँ रोजगार पाउँदाखेरि चाहिँ त्यो अनुभूति कस्तो भइरहेको छ यहाँहरूलाई?
हजुर हजुर हजुर। अब
के छ, रोजगारमै हो कि तपाईँहरूले भोलिन्टियरली गर्नुभएको छ?
रोज म भोलिन्टियर नै हो, म सञ्चालक समितिको एउटा साधारण सदस्य।
अरूले?
अनि अरू चाहिँ यहाँ समितिकै साथीहरू हुन्छ। अनि हामीले हिजोदेखि चाहिँ अब समितिले मात्रै नसक्ने भएको कारणले अब उद्घाटनसम्म थेक्न नसक्ने भएर अब म तपाईँको चाहिँ राति 11-12 बजे मात्रै घर जान्छु यहाँबाट, बिहान 5 बजे 6 बजे आएपछि।
ए
त्यसले गर्दा थेक्न नसक्ने भएर हामीले अहिले हिजो पनि 4-5 जना, आज पनि 4-5 जना लगाएको छौँ।
हजुर।
हाम्रो तीव्र गतिमा हेर्नुहोस्, अब हेर्नुहोस् न, अब नेपालको यस्तै स्थिति छ, लाइन जान्छ घरि है, घरि के हुने के हुने, अब टेक्निकली कुराहरू हुन्छ यहाँ।
हो।
अब बलले चाहिँ यत्रो खोलामा ढुङ्गा चढेर फुतफुत फाले जस्तो हुँदैन, यो हरेक कुराहरू चाहिँ नि सेन्सिटिभ भएर काम गर्नुपर्छ।
सेन्सिटिभ छ।
मिसिनहरू छ होइन, हात च्याप्छ, दुर्घटना सबैभन्दा सुरक्षा नै सेफ्टी नै सबैभन्दा ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो होइन।
हो। हजुर।
आफू सकुशल भयो भने, आफू बाँचियो भने न केही गर्ने हो, आफू नै अब दुर्घटनामा परियो भने त भोलि के हुन्छ के हुन्छ होइन। त्यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि हामीले बेचिदिएको छौँ, राम्रो छ। भोलि अब अरूभन्दा पनि मैले किन यत्रो अहोरात्र खटिरहेको छौँ भन्दाखेरि तपाईँको चाहिँ नि यत्रो चाहिँ नि देश विदेश, देश तथा विदेशमा बस्ने उहाँहरूको क्रेज छ नि, उहाँहरूको भोलिको दिनमा चाहिँ यो ओपनिङ हुँदाखेरि चाहिँ नि यस्तो झैझगडा त्यो कुनै पनि विवाद नहोस्, कसैलाई चाहिँ काखा कसैलाई पाखा नगरौँ भनेर हामी अहोरात्र खटेको।
हो।
हाम्रो सोचाइ के थियो भन्दाखेरि तपाईँको 500 केजी कि पिनिसकेपछि, पिसिसकेपछि, पिठो निकालिसकेपछि, प्याकिङ गरिसकेपछि हामी त्यति बस्ने, अनि त्यसलाई चाहिँ उद्घाटन गरेपछि मात्रै फेरि सुचारू गर्ने भनेको थियौँ। तर यहाँनिर तपाईँको चाहिँ नि विभिन्न ठाउँबाट फोन आएपछि यहाँ चाहिँ एउटा चाहिँ मान्छेहरू चाहिँ यस्तै नै मैले अघि पनि भनेको छु, विभिन्न यहाँ धरानभन्दा पनि बाहिरतिरको धेरै आउनुहुन्छ क्या हाम्रो। जस्तै अब युके पठाउनु पर्ने आइतबार सोमबार कहिले, अनि त्यो तपाईँहरू आजै दिनुहोस् हामीलाई एक पोका, हामी कतै केही भन्दैन, दिनु मिल्दैन हजुर माफ गर्नु होला भन्दा पनि दिनुहोस्, हामी यसरी प्रचार प्रसार गरिदिउँ, हामी गोप्य तरिकाले लान्छौँ, कति माग्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ, खुट्टा ढोक्नुहुन्छ। तर हामीले एउटा ऐतिहासिक तरिकाले अब यत्रो चाहिँ 40-50 वर्ष पछाडि मैले देख्दाखेरि कम्पनी त पहिला थुप्रै थियो अरे नेपाल सरकारहरूको, तर कोल्याप्स भएर गयो अरे भन्ने खालको, जस्तै गोर्खाली टायर खै के जाति अरे, जुत्ता चप्पल कारखाना के जाति अरे, बाँसबारी छा के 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 हो त्यस्तो थियो अरे।
हजुर। जनकपुर चुरोट कारखानाहरू होइन थुप्रो थियो। हजुर।
अनि त्यो अहिले छैन। त्यसले गर्दाखेरि त्यस्तै नहोस् भनेर अनि पहिला र अहिलेमा त्यस्तो गऱ्यो भने त पहिला र अहिले एउटै हो। अनि 2 दिन पर्खिनुहोस्, तपाईँहरूलाई बरु नाम टिपाएर जानुहोस्, हामी तपाईँको घरसम्म हामी खर्च नकटाइकन तपाईँको घरसम्म गेटसम्म ठेगाना दियो भने हामी शुक्रबार नभए पनि शनिबार तपाईँको घरमा आइपुग्छ। यति चाहिँ हामी वचनको पक्का मान्छे हो भनेर उहाँलाई चाहिँ नि एउटा चाहिँ नि हामीले चाहिँ एउटा के भन्छ आशा भने अब एउटा सुझाव पनि भनौँ, एउटा चाहिँ हाम्रो वचन पनि भएर त्यसरी हामीले चाहिँ त्यसरी राखेका छौँ।